साथी हो, अब सबै गोडिसक्यो। गाजर गोडौँ भनेको गाजर नउखाल्नु पर्यो, लोभ लाग्यो, निकै बढ्दो रहेछ यसरी। होस् यतिकै बरु सानै भए पनि पछि खानुपर्छ। अब निङ्गुरे टिप्छु, मकै रोपिसक्यो। बगानबारी छोडेको निकै भयो। सागहरू पनि सबै गुन्द्रुक लागेछ, पछुवा सागहरू यस्तो भएछ। मटरहरू पनि अब फल्दै रहेछ, मटर पनि यति भए पनि निकै। ए उखालेर खत्तम, मटर फल्दैछ। ए यहाँ त मकै यस्तै छ, मटर भर्खर फल्दैछ, तल तल फल्दैछ मटर बारीहरू। मटर फुलै फुल गाजो माजो भएछ हौ। निङ्गुरे टिप्छु, काली निङ्गुरे। त्यो काली निङ्गुरे यस्तो छ, यो चाहिँ काली निङ्गुरे हाम्रो बगानभित्र पाखामा टिप्दै टिप्दै आज माघीमा पनि अस्ति गोडेको सबै जङ्गलले पुरेछ, अब ठिकै छ। है साथी हो, आफ्नो बगानको निङ्गुरे के दामी छ, काली निङ्गुरे, कालो निङ्गुरो, सिस्नोहरू पनि छ बगान डल्लै। यहाँ केरा रोपेको पनि राम्रै छ। अब घरहरू पनि यस्तो भइसक्यो हाम्रो यहाँ, पानी परेर घाम लागिरहेको छ अहिले। म चाहिँ निङ्गुरे टिप्ने हो, दामी छ हाम्रो बगानभित्र निङ्गुरे टिप्नुपर्छ। काली निङ्गुरे भन्छ यसलाई, कस्तो दामी हुन्छ, चटनी बनाएर खानु मिठो हुन्छ। भुट्टा सुक्खा पारेर भुट्नुपर्छ, पानी नलाइकन मिठो हुन्छ। तल तलसम्म अब जानु छ। आज पुरै मेरो बगानबारीहरू आज हेर्नुपर्नेछ, धेरै भयो छोडेर गएको। अब मकै सकै रोपिसक्यो, एकदमै बिटहरू गाजरहरू गोडियो, निङ्गुरे टिप्ने हो। मकैहरू पलाउँदैछ, मकै रोपेकोहरू पनि त्यही छ। मटरहरू फुल फुलिरहेछ झ्याम्लेर। अस्ति यहाँ 1 केजी आलु रोपेकोमा 5 केजी आलु निकाल्नेछ, ठिकै छ। अलिक पछुवा निकाल्नु पर्ने थियो, अब निकालिहालेछ। पछुवा रोपेको परै छ, छोएकै छैन, अब मेमा निकाल्ने यसलाई। साथी हो, देखाउनु पाइएन आलु, 5 केजी चाहिँ निकालेछ। मुलाहरू पनि निकालेर अचार बनाउनु भएछ, अचार दामी मिठो छ, अमिलो। निङ्गुरो टिप्दैछु बगान, निङ्गुरो टिप्दै टिप्दै यति बनाइसक्यो। आमामा हेर्नु यो आमा के साह्रो राम्रो फलेछ, यसलाई के भन्छ हौ, दामी दामी दामी। अन्त नुन चिनी लगाएर मली खानु दामी हुन्थ्यो, लट्टै फलिरहेछ। को कोलाई मनपर्छ खाँदा हुन्छ। अहिले नै खानु जस्तो भयो त यो त पाकेको। हेर्नु कति दामी, के भन्छ यसलाई नेपाली भाषामा, मुरै कि मुरै के भन्छ। इस्कुस पनि सबै टिपिसकेछ। आहा, छैन। बगानहरू यस्तै छ। निङ्गुरो यति बनायो टिपेर साथी।